यो चाहिँ मेरो हङ्गेरियन मेथड हो या फिर असाइनमेन्ट प्रब्लम पनि भनिन्छ यसलाई। यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामीले यसमा चाहिँ हाम्रो बाहिरपट्टि नम्बर दिएको हुँदैन ब्यालेन्स र अनब्यालेन्स गर्नको लागि। यसमा चाहिँ अनब्यालेन्स र ब्यालेन्स कसरी हेर्छ? यसमा चाहिँ ब्यालेन्स र अनब्यालेन्स चाहिँ हामीले number of row is equal to number of column हेर्छ। जस्तै हाम्रो 1, 2, 3, 4, 5वटा छ रो, सरी कलम, ABCDE, 1, 2, 3, 4, 5वटा छ। यसरीमा 1, 2, 3, 4, 5 छ। सो यो मेरो ब्यालेन्स प्रब्लम हो, बुझ्यो? अरू अनब्यालेन्स कस्तो हुन्छ भन्दाखेरि चाहिँ तिम्रो 1, 2, 3, 4टा यहाँ हुन्छ, यो यति चाहिँ हुँदैन तिम्रो। सपोज हो, यो चाहिँ DEABCDसम्म हुन्छ। यस्तोमा 1, 2, 3, 4, 5सम्म छ भने चाहिँ यो चाहिँ अनब्यालेन्स प्रब्लम हो। यसलाई ब्यालेन्स प्रब्लम गर्नको लागि ABCD अर्को नयाँ थपेर ई थपेर 0 0 0 0 0 लेख्नुपर्छ, बुझ्यो? सबैमा 0 0 0 0 लेखेर नयाँ यो कलम मेरो बनिन्छ, जसमा चाहिँ हाम्रो number of row is equal to number of column हुन्छ, बुझ्यो? त्यो चाहिँ ब्यालेन्स हो। अनब्यालेन्समा चाहिँ तिम्रो एउटा बक्स कुनै हुँदैन, यहाँ 5वटा छ भने यहाँ 6वटा हुन्छ, बुझ्यो? त्यो चाहिँ हो ब्यालेन्स। यो चाहिँ हाम्रो 1, 2, 3, 4, 5, यता 5 छ, 1, 2, 3, 4, 5, यता पनि 5 छ, बुझ्यो? सो 5 बाई 5को छ भने ब्यालेन्स हो। इफ यहाँनिर 1, 2, 3, 4टा भएको भए, यहाँनिर 1, 2, 3, 4, 5वटा छ भने यो अनब्यालेन्स हो। यसलाई ब्यालेन्स पार्नको लागि यहाँ ई थपेर 0 0 0 0 0 थप्नु पर्थ्यो सबैमा, त्यहाँदेखिको ब्यालेन्स हुन्थ्यो, बुझ्यो यति? अब यसलाई सल्भ गरौँ है। फर्स्ट अफ अल हामीले यसमा चाहिँ smallest row, first of all row wise smallest number, number 1 point है, subtract row wise smallest number। सबसे पहिला हाम्रो रुल्स यो हुन्छ, rules subtract row wise smallest number, बुझ्यो? सो हाम्रो सबसे स्मलेस्ट नम्बर कुन चाहिँ? यहाँबाट हाम्रो 7 बाहिर लेख्यौँ, यहाँको 6, यहाँको 6, यहाँको दुईवटा 9 छ, सो 9, यहाँको 7। यो चाहिँ हाम्रो रो वाइज स्मलेस्ट नम्बर हो। अब चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ एउटा नयाँ बक्स बनाएर यही नम्बर योसित माइनस गरेर यहाँ लेख्नु पर्यो, यही नम्बर योसित माइनस गरेर यहाँ लेख्नु पर्यो, यही नम्बर योसित माइनस गरेर यहाँ लेख्नु पर्यो, बुझ्यो? सो हामीले 6 बाई 6, सो 6 बाई 6को बक्स बनाऊँ। सो यो हामीले नम्बर स्मलेस्ट नम्बर, रोको स्मलेस्ट नम्बर बाहिर निकालेर लेखेँ मैले, बुझ्यो? यो निकालेर लेखेपछि हामीले यो नम्बर योसित 9 माइनस 7, 7, 8, 9, 2, 11 माइनस 7 कति हुन्छ? 7, 3, 10, 1, 11, 7, 4, बुझ्यो? 11, 14 minus 7, 7, 11 minus 7, 4, 7 minus 7, 0, 1, 2, 3, 4, एउटा एक्स्ट्रा बन्नेछ, यसलाई चाहिँ अब यसरी काटिदिउँ हो। यति बुझ्यो। अब 6 माइनस 6, यो 6 चाहिँ सबैलाई माइनस गरेर यहाँ लेख्नु पऱ्यो, बुझ्यो? 6 minus 6 0, 15 minus 6 9, 13 minus 6 7, त्यहाँ 13 minus 6 7, 6 10 minus 6 4। अब यो 6 फेरि योसित 12 minus 6 6, 13 minus 6 7, 6 minus 6 0, 8 minus 6 2, 8 minus 6 2। अब यो 9 योसित माइनस गर्नु पऱ्यो, 11 minus 9 2, 9 minus 9 0, 10 minus 9 1, 12 minus 9 3, त्यहाँदेखिको 9 माइनस 9 0।
यो माइनस अब यो सबैसित माइनस गर्नु पऱ्यो। 7 माइनस 7 0, 7 माइनस 12, 7 3 10, 2 12 5, 14 माइनस 7 7, 10 माइनस 7 3, 14 माइनस 7 7। बुझ्यो? अब अघि चाहिँ हामीले रो वाइज यहाँ निकाले, रो वाइज स्मलेस्ट नम्बर हो। अब चाहिँ हामीले कलम वाइज निकाल्नु पऱ्यो, बुझ्यो? यो रो वाइज निकालेर सेपरेट गरेर नयाँ बनायो। अब यहाँनिर चाहिँ हामीले कलम वाइज स्मलेस्ट नम्बर, यो कलमको स्मलेस्ट नम्बर 0, यो कलमको पनि 0, यो कलमको पनि 0, बुझ्यो? यो कलमको 2, यो कलमको 0, बुझ्यो? अब यो चाहिँ हाम्रो के हो भन्दाखेरि चाहिँ कलम वाइज स्मलेस्ट नम्बर, बुझ्यो? यो चाहिँ हाम्रो कलम वाइज स्मलेस्ट नम्बर हो। अघि चाहिँ हामीले के गर्यो, रो वाइज निकालेर सबैलाई माइनस गरेर यहाँ लेखेँ मैले 7 माइनस 9 माइनस 7 2, 11 माइनस 7 4, 14 माइनस 7 7 हो। यसरी यो सबै योसित यो बक्स, यो 6लाई योसित, यो 9लाई यो रोसित, यो 7लाई यो रोसित माइनस गरेर यो बक्स बन्यो, बुझ्यो? अब यो बक्स बनेपछि कलम स्मलेस्ट नम्बर, यो रोको कलम सबसे सानो निकाल्यो हो। निकालेपछि माइनस गर्यो। अब चाहिँ माइनस गर्नुपर्छ, निकाल्यो होइन, अब चाहिँ माइनस गर्नुपर्छ। सो एउटा नयाँ बक्स बनाऊ, नयाँ बक्स बनाएँ ल। अब यो चाहिँ यो माइनस यो जिरोलाई यो सबैसित माइनस गरेर यहाँ लेख्नु पर्यो, यो जिरोलाई माइनस गरेर यहाँ यो रोमा लेख्नु पर्यो, यो जिरोलाई माइनस गरेर यो रोमा लेख्नु पर्यो। 2 माइनस 0 2, 0 माइनस 0 0, एज it is हाम्रो यो सबै सेमै बस्छ ल। 6को 6, 2को 2, 0को 0 छ भने 0 सबै सेमै बस्छ। 4 9 7 0 5 7 7 0 1 7। अब यहाँ 2 रह्यो, अब 2 चाहिँ माइनस गर्नु पर्यो। So 4 minus 2 2, 7 minus 2 5, 2 minus 2 0, 3 minus 2 1, 3 minus 2 1, बुझ्यो? यो 0को सेमै बसिहाल्यो, 0 4 2 0 7। यतिसम्म क्लियर छ? ओके, छ भने ठिकै छ। लु यहाँसम्म भयो। त्यहाँदेखिको अब के गर्नुपर्छ भन्दाखेरि चाहिँ हामीले रो वाइज निकालेर माइनस गरेर यहाँ लेख्यो, फेरि कलम वाइज निकालेर माइनस लेखेर लेख्यो। अब चाहिँ नेक्स्ट स्टेप हो हामीले कटिङ स्पिड, जिरोलाई हेरेर कटिङ गर्नु पर्यो। सो रो वाइज 0 छ, यो रोमा एउटा 0 छ यहाँनिर, यो रोमा छ, यो रोमा एउटा छ भने यो मेरो यो कलम कटिन्छ, बुझ्यो? यो रोमा छ नि त मेरो, यो रोमा 2 छ, यो रोमा मेरो 0 छ, स्मल 0 नम्बर 0 हो। सो मेरो यो काट्यो, यो कलम काट्यो। यो रोमा मेरो 0 यहाँ छ, यो रोमा 0 छ भने यो मेरो यो कलम काट्यो। यो रोमा मेरो 0 दुईटा छ, दुईटा छ भने चाहिँ काटिँदैन, बुझ्यो? एउटा 0 छ भने मात्रै काटिन्छ, एउटा रोमा दुईटा छ भने चाहिँ काटिँदैन। यो रोमा मेरो 0 यहाँ छ, यो अलरेडी काटिसकेको हो, यो यहाँ छ, यो रोमा छ भने यो कलम काट्यो हो, यो रोमा छैन। सो टोटल मलाई कतिवटा 0 चाहियो? 1 2 3वटा 0 मात्रै छ। टोटल हाम्रो 5 इन्टु 5 को छ नि त बक्स, बुझ्यो? सो 5 इन्टु 5 छ भने 5वटै 0 चाहियो मलाई, 5वटा 0 चाहियो। सो 5वटा पुगेन, 1 2 3वटा मात्रै पुग्यो, यो दुईवटा लाइनको दुईवटा पुगेन किनकि यो सेम लाइनमा छ। सो जब हाम्रो number of box equal to number of 0 जब पुग्दैन त्यतिखेर हामीले एउटा नयाँ टेबल बनाउनु पर्छ, बुझ्यो? नयाँ टेबल बनाउनु पर्छ। यसको यहीँ बनाइदिउँ तल, 1 2 3 4 5, 1 2 3 1 2 3 4 5, यहाँसम्म क्लियर छ हैन। Number of box is equal to number of zero छ, हाम्रो 0 1 2 3 मात्रै छ। सो अब यतिसम्म नम्बर पुगेन भने नेक्स्ट स्टेप के हो र भन्दाखेरि चाहिँ नेक्स्ट स्टेप यो हो कि हाम्रो क्रस सेक्सन पोइन्ट, बुझ्यो, हाम्रो क्रस सेक्सन पोइन्ट कुन चाहिँ कुन चाहिँ हो।
नेक्स्ट बेला काम गर यहाँ।
एकैछिन ल। सो हामीले अघि रो वाइज हेरेर काट्यौँ, यहाँ दुईवटा जिरो छ, एउटै रोमा सो काटिँदैन हैन। सो रो वाइज हेरे, अब कलम वाइज हेर्नुपर्छ ल। यो कलममा एउटा जिरो छ, बुझ्यो। अघि चाहिँ हामी के गर्छ, यो लाइनमा यहाँनिर छ भने चाहिँ हामीले यसरी काटिन्थ्यो। अब चाहिँ के छ भन्दाखेरि चाहिँ यो लाइनमा यहाँनिर छ भने चाहिँ यसरी काटिन्छ। सो हाम्रो यो लाइनमा यस्तो लाइनमा यहाँनिर छ भने यो यस्तो काट्यो भनेपछि एउटा जिरो पुगेन मेरो, 1 2 3 4 5 इन्टु 5 बक्समा मेरो एउटा जिरो पुगेन। सो एउटा जिरोको लागि के गर्नुपर्छ भन्दाखेरि चाहिँ नयाँ बक्स बनाउनु पर्छ हो। नयाँ बक्स बनाएर चाहिँ हामीले जुन चाहिँ यो काटेको नम्बर छ नि 0 4 2 0 7 0 0 2 0 6 7 0 0, यो सबै नम्बर यहाँनिर लेख्नुपर्छ। सो त्यो लेख्नुभन्दा अगाडि चाहिँ हाम्रो इन्टरसेक्सन पोइन्ट, बुझ्यो। इन्टरसेक्सन पोइन्ट भनेपछि हाम्रो यो जस्तो काट्दाखेरि यस्तो काट्दाखेरि यो पोइन्ट जुन चाहिँ छ नि, यो पोइन्ट यहाँ चाहिँ इन्टरसेक्सन पोइन्ट हो। यो इन्टरसेक्सन पोइन्ट कहाँ कहाँ छ भन्दाखेरि चाहिँ एउटा यहाँ छ 2मा हो, एउटा 7मा छ, एउटा 6मा छ हो। सो 1 2 3 यो मेरो यहाँ छ, यहाँ छ, यहाँ छ र यहाँ छ। यो मेरो यहाँ इन्टरसेक्सन छ नि त, यस्तो हेर, एउटा यहाँ भएको छ, एउटा यहाँ यस्तो भएको छ हो, अन्त एउटा यहाँनिर यस्तो भएको छ, भनेपछि 1 2 3। सो हामीले यहाँनिर पोइन्ट गरिहाल्यो, यहाँनिर पोइन्ट भएको छ। हामीले अब यो उब्रेकोबाटै 1 2 3 4 5 6 7 8 यतिबाट चाहिँ सबसे स्मलेस्ट नम्बर, बुझ्यो, सबसे स्मलेस्ट नम्बर कुन चाहिँ हो मेरो 1। सो 1 मैले सेलेक्ट गरेँ, बुझ्यो। 1 सेलेक्ट गरेर चाहिँ जुन चाहिँ यो तिम्रो इन्टरसेक्सन पोइन्ट छ नि, इन्टरसेक्सन पोइन्टमा एड गर्नु पर्यो। सो तिम्रो इन्टरसेक्सन पोइन्ट यहाँ कति छ, 6 छ। 6मा 1 एड गऱ्यो भने हाम्रो कति हुन्छ, 7। यो 7मा 1 एड गऱ्यो भने 8। यो 2 छ, 2मा 1 एड गऱ्यो भने 3, बुझ्यो, यति बुझ्यो। अरू यो सबै सेम लेख्ने, उब्रेको नम्बर यो यसमा चाहिँ इन्टरसेक्सन पोइन्टमा चाहिँ एड गर्नु पर्यो र उब्रेकोबाट चाहिँ माइनस गर्नुपर्छ। 7 minus 1 6, 7 minus 1 6, 5 2 minus 1 1, 5 minus 1 4, 1 minus 1 0, 1 minus 1 0, 7 minus 1 6, 1 minus 1 0, बुझ्यो। अब उब्रेको जग्गामा चाहिँ सेम लेखिदिनु पर्यो त्यहाँको 0 4 0 7, त्यहाँदेखिको यहाँ कति 0 0 हो, 4 0 4 0 0 5 0 5 0 2 0, सरी 2 0 2 6 ए 2 0 7 2 0, बुझ्यो। यसमा चाहिँ के गर्यो भन्दाखेरि चाहिँ हामीले अघि पहिला रो वाइज हेरेर 0 काट्यो, दुईवटा कलममा दुईवटा एउटामै थियो भन्दाखेरि चाहिँ त्यहाँदेखि हामीले त्यसलाई स्किप गरेर हामी कलम वाइज हेऱ्यो। कलम वाइज हेर्दाखेरि चाहिँ मेरो यहाँनिर 0 भेटाएछ, हामीले काट्यो, रो काट्यो। कलममा भेट्यो भने रो काट्नुपर्छ, रोमा भेट्यो भने चाहिँ कलम काट्नुपर्छ, बुझ्यो। यति गरेर चाहिँ हाम्रो यो बनायो। अनि त्यहाँदेखिको हामीले इन्टरसेक्सन पोइन्ट हेरेँ, यहाँ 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 6मा छ, 7मा छ, टूमा छ। सो यति 7 2 7 2 7 5 1 1 7 1मा चाहिँ सबसे स्मलेस्ट नम्बर मेरो 1 छ, बुझ्यो? सो 1 यो इन्टरसेक्सनमा जुन चाहिँ जुन चाहिँ नम्बर छ त्यसमा एड गर्नु पऱ्यो, सिक्समा, सेभेनमा, टूमा। सो सिक्समा एड गर्यो भने सेभेन, सेभेनमा एड गर्यो भने एट, टूमा एड गर्यो भने थ्री। अरू रहेको नम्बर 7 2 7 5 1 1 7 1मा चाहिँ माइनस गर्नु पऱ्यो 1। यहाँ चाहिँ एड गर्नु पऱ्यो, अरूमा चाहिँ माइनस गरेर 7 minus 1 6, 2 minus 1 1, 7 minus 1 6, 5 minus 1 4, 1 minus 1 0, 1 minus 1 0, 1 7 minus 1 6, 1 minus 1 0। अब फेरि जिरो हेर्नु पऱ्यो रो वाइज, बुझ्यो? सो यति गरेपछि हामीले यो अरू नम्बर सेम लेख्यो, इन्टरसेक्सन नभएको काटेको नम्बर सेम लेख्नुपर्छ हो। त्यहाँदेखिको अब फेरि हामीले जिरो रो वाइज हेर्नु पऱ्यो। यो रोमा जिरो यहाँ छ, रोमा छ भने चाहिँ एउटा जिरो चाहिँ कलम काटिन्छ, बुझ्यो? यस्तै यहाँ पनि काटेको छ। अब यो यहाँनिर हेर्यो भने दुईवटा जिरो छ, दुईवटा जिरो छ, यो यहाँ छ, यहाँ छ, यो स्किप गरेँ। यसमा पनि दुईवटा जिरो छ, एउटा यहाँ छ, एउटा यहाँ छ, स्किप गरेँ। यसमा पनि एउटा, दुईवटा, तिनवटा, चार, तिनवटा छ, यो पनि स्किप गरेँ। यहाँ पनि दुईवटा छ, यो पनि स्किप गरेँ। अब चाहिँ कलम वाइज हेरौँ, बुझ्यो? दुईवटा एउटाभन्दा बेसी जिरो छ, एउटाभन्दा बेसी छ भने स्किप हुन्छ, अरू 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 मुभमा मुभ हुनुपर्छ। त्यस्तै यहाँ पनि भएन, यहाँ पनि भएन, यहाँ दुईवटा छ, यहाँ एउटा, दुईवटा, तिनवटा छ, यहाँ एउटा, दुईवटा छ, चाहिँ मुभ गरेँ, मुभ गरिदिएँ मैले। अघि रो वाइज हेरेँ, अब चाहिँ कलम वाइज हेरौँ यसरी। सो यसमा पनि मेरो एउटा दुईवटा छ, यसमा पनि एउटा दुईवटा छ, सरी यो मेरो 9 है, मैले अघि सरी 9 छ यहाँनिर। सो अघि मैले यो रो वाइज हेर्दै थिएँ। अब यसमा चाहिँ मेरो एउटा यहाँ जिरो रह्यो हो। जिरो रहँदाखेरि चाहिँ मेरो यस्तो हेर्दैछ भने चाहिँ यस्तो काटिन्छ, यस्तो काट्यो, बुझ्यो? एउटा जिरो यहाँ छ, यस्तो काट्यो। अब यस्तो हेर्दाखेरि दुईवटा जिरो यहाँ छ, यो काटेन हो। यहाँनिर एउटा दुईवटा तिनवटा छ, काटेन। यहाँनिर एउटा रह्यो नि त, बुझ्यो? यस्तो हेर्दैछ अहिले। सो यस्तो हेर्दैछ नि, यस्तो काटिन्छ, बुझ्यो? सो हाम्रो रह्यो यस, अब यसको एउटा जिरो रह्यो यहाँनिर। अब यसको पनि त रो वाइज हेर्नु पऱ्यो नि त। सो यसको रो वाइज हेर्दाखेरि चाहिँ मेरो एउटा यहाँ रह्यो रो वाइज। यसलाई चाहिँ मैले कलम वाइज हेर्नुपर्छ, किनकि अघि थिएन नि त, स्किप गर्दाखेरि काटेर फेरि आएको छ। यसलाई मैले कलम वाइज हेऱ्यो भने चाहिँ रो काटिन्छ, बुझ्यो? यसको पनि कलम हेऱ्यो भने चाहिँ रो काटिन्छ। भनेपछि कतिवटा जिरो पुग्यो हाम्रो? एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा पुग्यो। So 5 by 5 box fulfill भयो मेरो हो। यो फुलफिल हुँदाखेरि चाहिँ हामीले ट्रुथ टेबल बनाउनु पर्यो। जस्तै यहाँनिर serial number, job, operator, time per rate, बुझ्यो? सो हाम्रो सिरियल नम्बर त्यहाँदेखिको job, operator, time per rate हो। यति गरेर चाहिँ हामीले 0 1 2 3 4 5 गऱ्यो अनि टोटल यति गऱ्यो हो। यति गरेर चाहिँ मेरो जब न जब कुन चाहिँ कुन चाहिँ हो? जब भनेको मेरो यो 1 2 3 4 5। सो 1 2 3 4 5 लेख्यो यहाँनिर हो। 1 2 3 4 5 लेख्यो। यो 5 लेखेपछि हाम्रो अब के छ यहाँनिर? यहाँनिर 1 2 3 4 5 छ। यहाँ मेरो ABCDE छ हो। सो मेरो यो कुन चाहिँमा छ? फर्स्ट जिरो ए को टूमा छ। सो मेरो ए को टूमा 6 छ। सो यहाँनिर मैले एमा मतलब अपरेटर यो मेरो 1 भयो। सो मेरो 2 हो, यो टूमा गयो नि त सिधै। सो टूमा कुन चाहिँ आएको छ मेरो? 6, बुझ्यो? सिक्समा कुन चाहिँ आएको छ मेरो? बी, ए आएको छ, सरी ए अपरेटरमा ए हो। र टाइम पर रेटमा मेरो 6 आउँछ, यहाँको सर्च छ, बुझ्यो? सो फर्स्टमा के छ मेरो? फर्स्ट लाइनमा कहाँ छ? ईमा छ, ईमा छ, ई ई ई वानको ई ईमा छ, वानको ईमा छ, वानको ईमा के छ? 7।
सो मैले यहाँनिर 7 लेखेँ, यहाँनिर ई लेखेँ। थ्रीमा कुन चाहिँ छ? थ्रीमा छ मेरो सी, सी छ। थ्रीको सी, थ्रीको सी यहाँ आएर अब थ्रीको एबिसी 6 छ। सो मैले यहाँ थ्रीको सी 6 लगाएँ, बुझ्यो? अब फोरको के छ? फोरको छ एबी, फोर बी छ। सो फोरको एबी 9 छ। सो यहाँनिर मैले 9 लगाएँ, फोरको बी लगाएँ, हो। त्यहाँदेखिको फाइभको के छ? एबिसिडी, फाइभको डी छ। सो फाइभको डीमा के छ? फाइभको एबिसिडी 10 छ। सो यहाँनिर 10 लगाएँ। अब यसलाई टोटल गऱ्यो, 10 9 19, 19 1 20, 20 5 25, 25 25 6 31, 31 31 7 38, बुझ्यो? यसमा टोटल 38 भयो। यसरी निकाल्छ यसको। यो चाहिँ मजाले पढ्नु एकपल्ट, बुझेन भने फेरि एकपल्ट भिडियो हेर्नु ल।